हामी सबैले अनुभव गरेका छौँ, खाना खाएपछि झप्प निन्द्रा लाग्छ, झप्प सुतौँ जस्तो फिल हुन्छ। हामी भाते निन्द्रा पनि भन्छौँ। यसलाई विदेशीहरूले चाहिँ फुड कोमा भन्छन्। फुड कोमा अथवा भाते निन्द्रा चाहिँ के कारणले हुन्छ? जब हामी खानेकुरा खान्छौँ, खानेकुरा चाहिँ पचाउनको लागि अथवा विभिन्न ग्रन्थीहरू उत्पादन गर्नको लागि ब्लड सर्कुलेसन बढी चाहिँ खानेकुरामा केन्द्रित हुन्छ।
अर्थात् ब्लड सर्कुलेसन खानेकुरा पचाउनको लागि स्टोमकतिर सक्रिय हुने र मस्तिष्कमा चाहिँ कम रगत प्रवाह हुने भएकोले गर्दा हामी एकदम रिल्याक्स फिल गर्ने अथवा निन्द्रा लागे जस्तो हामीले अनुभव गर्छौँ।
अनि हामी भाते निन्द्रा भन्छौँ नि, अलिकति कार्बोहाइड्रेट बढी भएको खानेकुरा हामीलाई खायौँ भने के हुन्छ, ब्लड सुगर चाहिँ वात्त बढ्छ र त्यस पछाडि घट्छ। यसरी ब्लडको सुगर बढ्ने र घट्ने क्रम हुँदाखेरि पनि हामीलाई थकानको महसुस हुन्छ। त्यसै गरी खानेकुरा पचाउनलाई विभिन्न किसिमको हर्मोनहरू पनि उत्पादन हुन्छ। कार्बोहाइड्रेट पाचन गर्नलाई इन्सुलिनको उत्पादन हुन्छ। माछा, मासु, अन्डा, दुध, गेडागुडीहरूमा पाइने ट्रिप्टोफेन पचाउनको लागि चाहिँ एक किसिमको न्युरो ट्रान्समिटर्स हर्मोनहरू पनि उत्पादन हुन्छ, जस्तो सेरोटोनिन, मेलाटोनिनहरू उत्पादन हुन्छ। यिनीहरू चाहिँ न्युरो ट्रान्समिटर्सहरू हुन्। यिनीहरूले चाहिँ स्लिपलाई कन्ट्रोल गर्छ। यसले गर्दाखेरि हाई प्रोटिन, हाई कार्बोहाइड्रेट खाएको खानेकुरा खाइसकेपछि चाहिँ हामीलाई चाहिँ निन्द्रा लागेको अनुभव हुन्छ। अनि अर्को कुरा, टन्नै खायौँ भने चाहिँ त्यो प्रक्रिया चाहिँ अझ बढी चाहिँ स्टिमुलेट हुन्छ। यो अहिले भनेका कुराहरू चाहिँ जति बढी धेरै खायो त्यति बढी स्टिमुलेट हुन्छ, हामी बढी निन्द्रा लाग्ने, रिल्याक्स फिल गर्ने खानेकुरा खाएपछि महसुस हुन्छ। र तपाईँलाई चाहिँ अफिसमा काम गर्न जाँदाखेरि चाहिँ निन्द्रा लाग्ने जस्तो अनुभव हुन्छ भने सबभन्दा राम्रो कम खानेकुरा खाने, लन्चमा, अथवा चाहिँ कार्बोहाइड्रेट हाई प्रोटिन भएको खानेकुरा अलिकति कम खाने, फाइबर युक्त खानेकुरा बढी खाने र पानी बढी खाने, अथवा मिलको पोर्सनलाई नै सानो गर्न सकिन्छ बिहानको लन्चमा। Thank you for watching.